21औं शताब्दीको युगसम्म मान्छे चन्द्रमामा 9 महिना बसालेर फेरि सकुशल तर ल्याउँदासम्म पनि लाजा मर्दो यो हुम्लासम्म एउटा बाटो बनाउन नसकिने लाचार र नालायक सरकार। कर्णाली र यहाँको तुलना गर्नै मिल्दैन, तर पनि देशभरिको अभिभावक त फेरि केन्द्र हो नि, सेन्टर हो नि। तर म त आश त छैन, आश गर्दैन। राज्यको सारा पहुँच, शक्तिको पहुँच यहीँनिरै छ, सिंहदरबारमा केन्द्रित छ। यो नराम्रो काम गर्ने सत्तापक्ष न प्रतिपक्ष कसैको पनि म समर्थन गर्दैन। म मान्छे छुट्टै खालको छु। मलाई यिनी कोही कसैले कोही पार्टीले बनाएर दिएको होइन क्यारे, जनताले दिएको, जनताको मन जस्तो काम भएन र विकास बजेट पाएन भने माओवादी बनेर किन मान्ने, काङ्ग्रेस भएर किन मान्ने, राप्रपा बनेर के मान्ने, रासोपा भएर किन मान्ने, एमाले बनेर किन मान्ने? अब पीडा उता कर्णालीमा छ, बजेट दमकमा झापामा टावर बनाउँछ, कहाँ मिल्छ? यो कर्णालीको लागि विकासको बारेमा हेर्ने भनेपछि केन्द्रीय सरकार सौतेनी व्यवहार हो क्या। यो घर हाम्रो घर रहेनछ, कर्णालीको घर रहेनछ, कर्णालीको जनताको लागि रहेनछ, कर्णालीको भूगोलको लागि रहेनछ, त्यो कर्णालीको हरेक सम्भावनाको लागि यो हुँदै रहेनछ कि।
यो बिचमा अहिले हामी हुम्लाको जुन सडक सञ्जालको, राष्ट्रिय सडक सञ्जालको कुरा गरिरहँदा यो बिचमा धेरै त्यस्ता गीत बने हैन, रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला बसेको छु रहरैमा। यो देशमा काठमाडौँमा आज सुनका कुरा हुन्छन् भने काठमाडौँमा आज यो हैन रेल ल्याउने कुराहरूको यहाँको मोडल, विकासका मोडल भन्दैछ नि त अहिले पछिल्लो समय। तर अहिलेसम्म पनि हुम्लाका नागरिकहरू 2057 सालदेखि निर्माण यो कार्य सुरु भएको अहिलेसम्म पनि पुग्दैछ भन्ने अवस्थामा हामी छौँ। यो राज्यको शासन यहाँको गर्ने नेतृत्वले कर्णालीलाई या हुम्लालाई कसरी हेर्दो रहेछ? 2 दशकभन्दा बढीसम्म पनि एउटा राज्यको एउटा जिल्लासम्म सडक सञ्जाल नपुगाउने सरकार कर्णालीलाई हुम्लालाई हेर्ने यो तपाईँले के पाउनुभयो यो बिचमा?
यो विशेष गरी विकट जिल्ला, हिमाली जिल्लाको हुम्ला जिल्ला लगायतको ताप्लेजुङदेखि धारचुलासम्म हेर्ने केन्द्रीय सरकारको हेर्ने दृष्टिकोण र केन्द्रीय शासकहरूको हेर्ने दृष्टिकोण नितान्त फरक छ। आफ्नो बाहेक अरूले हेर्दैन, चाहे जोसुकै सरकारको नेतृत्व आओस्। एकदम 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 हेपिएको र चेपिएको र पेलिराखेको स्थिति हो, त्यसमा दुई मत नै छैन। तर त्यसको अलावामा पनि हामी आफू पनि छोडिराखे पनि त हुँदैन, निरन्तर आवाजको आवश्यकता पर्छ। मैले आफू यो सदनमा प्रवेश भएको दिनदेखि हिमाली क्षेत्रको र विशेष गरी हुम्ला कर्णालीको जनताहरूको आवाज चाहिँ म निरन्तर उठाइराखेको छु र यो चाहिँ हेर्ने दृष्टिकोण त अझै सप्रिएको छैन, सुध्रिएकै छैन। हामी जुन न समितिको कुरा होस्, चाहे सदनको कुरा होस्, चाहे जुनसुकै ठाउँको कुरा होस्, उहाँहरू चाहिँ अझै न नेताको दिमागमा त्यो दुर्गुमलाई समेट्ने स्पष्ट धारणा विचार छ, न कर्मचारीको स्पष्ट धारणा विचार छ। दुइटै उस्तै खालको ड्याङको मुलाहरू छन्। त्यसकारणले अझै हिमाली क्षेत्रको जनताहरू र पिछडिएको जनताहरूको मुक्तिको लागि नयाँ ढङ्गबाट अर्को एउटा विकल्प नखोजिकन यहाँबाट आश र भरोसाबाट बाँच्छौँ, पाउँछ, ल्याउँला, खाउँला भन्ने त सोच्दै नसोचे हुन्छ। यो त ठोकुवा हो। त्यहाँको जनताहरूको अहिलेसम्म 21औं शताब्दीसम्म के 21औं शताब्दीको युगसम्म मान्छे चन्द्रमामा 9 महिना बसालेर फेरि सकुशल तर ल्याउँदासम्म पनि लाजा मर्दो यो हुम्लासम्म एउटा बाटो बनाउन नसकिने लाचार र नालायक सरकार, नालायक माथिको उच्च लेभलको जिम्मेवारी सबै नालायक हो क्या त्यो। जस्तै दुर्गुमलाई ध्यान नदिने, पिछडिएलाई ध्यान नदिने, जनजाति, आदिवासी जनजाति, महिला, दलितहरूलाई ध्यान नदिने, त्यसमा सकारात्मक सोच नराख्ने त्यस्ता नालायक हुन्। त्यस कारणले हामी सन्तुष्टि छैन। हो त्यो धेरै धेरै गर्यो भने, धेरै धेरै अति गर्यो भने यिनीहरू क्षति हुन्छ यिनीहरूलाई। त्यस कारणले मैले भन्न खोजेको विकल्प के हो भने अति नगर, अति नगर, अति गरेपछि क्षति हुन्छ। एउटा भोको पेटको अगाडि कानुन गौण रहन्छ। भोलि धेरै धेरै अन्याय र अत्याचारमा राख्यो भने विकल्प स्वतः विकल्प आइहाल्छ। त्यो यहीँ नजिकै छिमेकीले सिकाएको कुरा हो। बङ्गलादेश र श्रीलङ्का जस्तो हुन बेर छैन। त्यो हो विकल्प। कुनै नेता कुनै के भनेर पनि पर्खिँदैन, मान्छे भोकको अगाडि कसैले केही पनि रोक्न सक्दैन।
त्यो चाहिँ स्वतः स्फूर्त ढङ्गबाट आउने चिजहरूलाई त्यो नयाँ विकल्प भन्न सकिन्छ।
यो बिचमा यो राज्यमा जति पनि सरकार परिवर्तन भए या नेतृत्व परिवर्तन भए अब भन्ने गरिन्छ कर्णालीको अवस्था अझै परिवर्तन भएन हैन। तर चुनाव ताका चाहिँ राजनीतिक दलहरू, प्रमुख राजनीतिक दलहरूको मुख्य एजेन्डा नै त्यही भन्छ क्या, जस्तै समृद्ध कर्णाली होइन, त्यहाँका विकासका कुराहरू कर्णालीले नसोचेको उनीहरूले भोगिरहेको जनजीवन भन्दा पनि फरक सपना देखाइन्छ। तर कुनै पनि सरकार परिवर्तन हुन्छ तर चाहिँ चुनाव ताका बिर्सिनुहुन्छ। यो सरकारलाई मात्र दोष हो कि या यो कालखण्डमा फेरिने दलहरू कसले गर्दा चाहिँ कर्णालीलाई पछि पर्यो भन्न सकिन्छ?
यो यस्तो हो, यो त लाजा मर्दो त छँदैछ। चिनको विकास युरोप अमेरिकालाई टक्कर दिने विकास भनेको जम्मा 30 वर्ष लाग्यो रे हैन। नेपालको 30 वर्षसम्म मेलम्ची खानेपानी यहाँ पुग्दैन, यहीँनिरको मेलम्चीको खानेपानी अझैसम्म ल्याउँदैन। त्यही मेलम्चीको खानेपानीमा आफू इन्जिनियर बनाएको, त्यो इन्जिनियर आफैले उल्टो बगाउने खालको वाल लगाउँदो रहेछ। कस्तो लो गुणस्तरको, के तल्लो स्तरको गुणस्तरको काम गर्ने, राजधानीको मुटुमा सिंहदरबारको दैलोमै पानी फुट्ने, यस्ता खालको गरेपछि कहाँबाट हुन्छ? माथि चीन कहाँ पुग्यो, तल भारत कहाँ पुग्यो, यतिसम्म बुझ्न सक्दैन त्यो नेताहरूले।
जस्तै यहाँले निर्वाचन ढाका मुख्य नारा नै बत्ती र सडक भन्नुभयो, बत्तीको अवस्था अझसम्म पनि त्यही अवस्था छ होइन।
अब बत्तीको यस्तो छ,
अब के छ पछिल्लो समय के कस्तो पहल गर्नुभयो?
बत्तीको मेरो आफ्नो 2 वर्ष खालि त्यसको कराउँदैमा गयो। कराउँदैमा गइसकेपछि राष्ट्रिय प्रसारण लाइनको अब माथि गाउँठाउँतिर सदरमुकामसम्म चेक गरेर अब चाहिँ त्यहाँ नापजाँच गरेर आउने मात्रै काम भयो। त्यसको अवधि छ 2 वर्ष, ठेकेदार छ अफगानिस्तान र भारतीय, नेपालले सक्दैन रहेछ हैन। अब त्यहाँ ठाउँ ठाउँमा चाहिँ चेक गर्दै आयो, स्थानहरू किटान गर्दै आउने त्यतिसम्म कामहरू बढेको छ। त्योभन्दा फिटकै केही पनि फिटुक्कै भएको छैन हैन। सडक भने अलिकति गतिमा गइराखेको छ। अब सडक चाहिँ नयाँ ढङ्गबाट अहिले पनि म हिजो पनि हामी भनेको छौँ, आज पनि भन्छु, भोलि पनि भन्छु, यो यही बजेटमा पनि म सडकलाई छिटोभन्दा छिटो जोड दिन्छु, पुल पुलेसले बढी जोड दिन्छु। तर कर्णाली र यहाँको तुलना गर्नै मिल्दैन। तर पनि देशभरिको अभिभावक त फेरि केन्द्र हो नि, सेन्टर हो नि, सेन्टरले बाँड्नु पर्यो। तर म त आश त छैन भाइ, आश गर्दैन। किन भन्दाखेरि राज्यको सारा पहुँच, शक्तिको पहुँच यहीँनिरै छ, सिंहदरबारमा केन्द्रित छ। सरकारका यही नाक र मुखको बिचमा यहाँ अस्ति असोजको 12-13 गतेमा बाढीले बगाएन मान्छे, हेलिकप्टर यहीँ छ, आइजिपी यहीँ छ, सेनापति यहीँ छ, राष्ट्रपति यहीँ छ, प्रधानपति मोती सबै यहीँ छ। आफ्नो नागरिक त्यहाँ गुहार गर्दा गर्दै त्यहाँ गुहाउँछ भने यिनीहरूको आश नगराउँछ, पाए पाउँछ, नपाए नपाउँछ। बजेट पनि अब आशै छैन कि हामी प्रतिपक्ष भएर मात्र होइन, यो नराम्रो काम गर्ने सत्तापक्ष न प्रतिपक्ष कसैको पनि म समर्थन गर्दैन। म मान्छे छुट्टै खालको छु, मलाई यिनी कोही कसैले कोही पार्टीले बनाएर दिएको होइन क्या अरे, जनताले दिएको, जनताको मन जस्तो काम भएन र विकास बजेट पाएन भने माओवादी बनेर किन मान्ने, काङ्ग्रेस भएर किन मान्ने, राप्रपा बनेर के मान्ने, रासोपा भएर किन मान्ने, एमाले बनेर किन मान्ने? जनता आफ्नो स्वतन्त्र मौलिक अधिकारलाई सुनिश्चित गर्नको लागि नयाँ सोच्नुपर्छ भन्ने कारण त्यही हो।
हिल्सा सिमकोट सडक खण्ड आयोजना यो छ नि, यो आयोजनामा चाहिँ यो दरबन्दी अनुसारका कर्मचारी अभाव रहेछ। जस्तै यो सडकको खण्डको अवस्था अहिले यस्तो छ, जनशक्ति अभाव, दरबन्दी अनुसारको पनि त्यहाँ चाहिँ जनशक्ति हुनुहुन्न, यसको विषयमा यहाँ अवगत हुनुहुन्छ?
यो यस्तो हो कि म यो सडक हाकिमसँग पनि, बेलबहादुर विक सरसँग पनि, नेपाली सरसँग पनि म पोहोर पनि माथितिर अनुगमनमा गएँ होइन, हिल्सा सिमीकोटको बारेमा। विशेष गरी हिल्सा सिमीकोटको लगभग 4600 उचाइ जतिको नारा लाग्न छन् है, बढी बढी छन्, अब 5000 बढी बढी न्यालो लेक छ। र ती दुइटै एउटा हिल्सा नाका र लिमी भन्ने हिमाल पारीको गाउँ लिमी भन्ने गाउँ छ, त्यसलाई सहज बनाउन, बाह्रै मास सहज बनाउनको लागि तुमकोट मोटर बाटो खोला पुलको खोलै खोलै गएर हिल्सा पनि पुग्ने, लिमी पनि पुग्ने, म त्यतातिर पनि बजेट हालेको छु पोहोर, अलिअलि अहिले ठेक्का गइसक्यो र यो अहिले पनि म त्यहाँ केन्द्रित गरेको छु, त्यो गर्छु। तर जो कर्मचारीको बारेमा भन्छ नि, कर्मचारीको कुरा हामीले सोच्ने होइन, यो सोच्ने भनेको सरकारले हो। तपाईँ हामीले गर्ने भनेको आवाज उठाउने मात्र हो। मान्य पनि आवाज उठाउने मात्र रहेछ, पत्रकारहरू पनि आवाज उठाउने मात्र रहेछ। जो सुन्ने कान हुन्छ नि सरकारको, यो कान नाङ्लो जस्तो सुन्दै सुन्दैन, आँखा टमाटर जस्तो देख्दै देख्दैन तिनीहरू। अनि के गर्ने? बहिरो भइरहन्छ, अन्ध भइरहन्छ, हामीले भनेको हुँदैन। हुन्छ मात्र के भने फेरि राम्रो कर्मचारीको व्यवस्थापन एकै त्यो सडकको होइन, टोटल देशभरिको नगरपालिका र गाउँपालिकामा कार्यकारी प्रमुख के भन्छ प्रशासकीय अधिकृत पठाउन सकिया छैन, त्यो पेल्न सकिया छैन। ठाउँ ठाउँमा मात्र पेल्न सकिएछ कुलमनलाई मात्र। जति जे गरे सारा देशभरिको रिस कुलमनमाथि कर्मचारीको रिस पेलिया छ, पेलिया छ। यही काठमाडौँको बालेनको सहरमा त एउटा प्रशासकीय अधिकृत पठाउँदैन भनेपछि भाइ यो हामी कुरै नगरौँ, मती छैन, सक्यो, यसको हैसियत गुमाइसक्यो जनताबाट, सब थोक यिनीहरू गुमिसक्यो, माया ममता मोह सब पच्युत हुने स्थितिमा अब उनीहरू आफै पुगिसकेछ।
सदनमा जुन जनताको आवाज तपाईँहरूले उठाउनुहुन्छ, के कतिको सुनवाई हुन्छ? यहाँले भनेअनुसार त होइन, के आवाज के सुनवाई हुँदैन त सदनमा?
अब त्यहाँ यस्तो त्यो पनि हाम्रो आफ्नो कर्तव्य पुराना के अरे पालना गर्ने हो, पुरा गर्ने हो। मेरो कर्तव्य, मेरो दायित्व, मेरो जनताको आवाजलाई बुलन्द गर्ने ठाउँ हो र त्यो ठाउँमा मेरो आफ्नो कर्तव्य पुरा गर्ने हो। त्यो सरकारले, यो सरकारले, ओली सरकारले सुने पनि सुन, नसुने पनि नसुन, मेरो आफ्नो गर्ने सुनाइराख्ने हो। तर यो सुन्दैन भनिसके। कान भएर बहिरो, आँखा भएर अन्धो भएर मजाले ढकारेर बस्छ, अरू केही काम छैन यसको।
कर्णाली प्रदेशलाई सम्भावनै सम्भावनाको प्रदेश भनिन्छ। यहाँको जडीबुटी, यहाँको जलस्रोत होइन, यहाँ कर्णाली एकदमै आर्थिक हिसाबले यसलाई चाहिँ उन्नति बनाउन सकिन्छ भनेर भनिन्छ। तर केन्द्र सरकारले त्यसको सम्भावना त्यसको भन्ने मात्र हुन्छ, तर काम अगाडि बढाउँदैन। यसलाई कसरी हेर्नुहुन्छ? जस्तै हुम्ला पनि धेरै छ जडीबुटीको सम्भावना।
यस म अघि भने नि, यो कर्णालीको लागि विकासको बारेमा हेर्ने भनेपछि के केन्द्रीय सरकार सौतेनी व्यवहार हो क्या, सौता हो यो हाम्रो लागि। प्रतिनिधि यहाँ प्रतिनिधित्व नगरी नहुने भएकोले कर्णालीको मान्छे यहाँ आएर यहाँसँगै आउने मात्रै रहेछ। तर यो हाम्रो लागि यो घर हाम्रो घर रहेनछ, कर्णालीको घर रहेनछ, कर्णालीको जनताको लागि रहेनछ, कर्णालीको भूगोलको लागि रहेनछ, त्यो कर्णालीको हरेक सम्भावनाको लागि यो हुँदै रहेनछ कि। मैले बारम्बार भने कर्णाली लुम्बिनीदेखि यो हाम्रो लुम्बिनीदेखि मिनी लुम्बिनी काङ्ग्रे विहार दैलेखको पादुका त्यहाँ छ हैन, त्यहाँबाट जोडेर रारा हुँदै मानसरोवर तालसम्म जोड्ने छ। अथाह सम्पत्ति छ। आर्थिक केन्द्रित गर्ने ठाउँ पनि त्रिभुवन विमानस्थलदेखि पर्यटनको गन्तव्यमा सोलुको लुग्ला हो, लुग्ला पछिको हुम्लाको सिमीकोट एयरपोर्ट हो। किन भन्दा मानसरोवर कैलाश हाम्रो सिमानामा छ, औपी सैपाल हिमाल र चाङ्ला हिमाल, भुङ्ग्रीखार हिमाल सबै हाम्रो जिल्लामा छ हैन। तिनीहरूलाई अनि त्यहाँको कर्णाली बगेको कर्णाली नदीको राफ्टिङको पनि उत्तिकै सम्भावना छ, जडीबुटीको उत्तिकै सम्भावना छ, हरेक अर्ग्यानिक चिजको उत्तिकै सम्भावना छ। सम्भावना भएर भनेर हजारचोटि भने पनि यिनीहरू सुनवाई हुँदैन। यिनीहरूको सुनवाई हुन्छ पाथिभरा जस्तो कब्जा गर्ने हैन, त्यो सुन तस्कर गर्ने, भेपमा हाल्ने, राजस्व छली गर्ने बाटोको कमाएर आफ्नो घर बनाउने, पार्टी कार्यालय बनाउने, यो बाहेक अरू यिनीहरूले सोच्दै सोच्दैन। त्यस कारणले आश धेरै छैन, भन्ने कुरा छोड्नु हुँदैन र म छोड्दैन। फेरि मेरो आफ्नो कार्यकाल अब थोरै छ, त्यतिन्जेलसम्म सारा थोक सरकार जोसुकै सरकार आओस् हामीलाई माया नगर्ने, दया नगर्ने अथवा माया दयाले मात्र होइन, विशेष अधिकार सहितको कर्णालीलाई सहयोग गर्दैन भने आफ्नो आवाज बुलन्द गरिराख्ने हो।
जस्तै हुम्लामा हैन मानसरोवर छ, कैलाश पर्वत छ, जसलाई चाहिँ भारतीय पर्यटकहरू जुन धार्मिक हिसाबले हैन हिन्दू धर्मसँग जोडिएको छ त्यो क्षेत्र, जस्तै त्यो क्षेत्रलाई विकासको हिसाबले, सडक विस्तारको हिसाबले त्यहाँ हरेक भौतिक संरचनालाई विकास गर्ने हो भने धार्मिक पर्यटकलाई जोड्ने त एकदमै ठुलो माध्यम छ, एक मात्रै हो होइन। त्यो कैलाश पर्वत त्यहाँबाट देखिन्छ, मानसरोवर त्यहाँबाट देखिन्छ। भारत र चीनसँग जोड्ने पनि एक किसिमको अहिले नेपाल र चीनसँग जोडिएको त्यो छ। र यो सडक खण्डहरू हेर्दा यो विस्तार गर्दाखेरि त त्यहाँको पर्यटकीय हिसाबलाई पनि जोड हुन्थ्यो र राज्यलाई पनि यसमा लगानी गर्यो भने त्यसमा आर्थिक हिसाबले चाहिँ देशलाई पनि फाइदा हुन्थ्यो, तर त्यस्तो छैन।
त्यही त, यसको बारेमा मैले भने होइन, बारम्बार भने, 1 2 3 भनेको छु। त्रिभुवन विमानस्थल, लुक्ला विमानस्थल र सिमीकोट विमानस्थल हुम्लाको तेस्रो गन्तव्यको विमानस्थल हो। पर्यटकको लागि आकर्षणको केन्द्रबिन्दु हो। पर्यटन आकर्षणको जब केन्द्रबिन्दु बन्छ तब आर्थिक वृद्धि हुन्छ। त्यो आर्थिक वृद्धि हुम्लीलाई मात्र त हाम्रो त्यो अरबौँ रुपियाँ उठ्छ। 11 11 त हेलिकप्टर 6 महिनासम्म राखिराखेको हुन्छ, बुकिङ गरिराखेको हुन्थ्यो एयरपोर्टमा, हुम्लाको एयरपोर्टमै हेलिकप्टर नअटिने हुन्थ्यो। भनेपछि त्यो पैसा सब उठाएर हुम्लीले त केही त दिए नि त। अब हुने त राज्यकै कोष बढ्छ नि, राजस्व बढ्छ नि। राजस्व जति बढ्यो त्यति देश विकास हुने भयो, जनता विकास हुने भयो, स्वच्छ सबल हुने भयो। हो त्यसको लागि ध्यान जाँदैन। अब त्यहाँ तल अरबौँ जनता छ, तल्लो छिमेकी, माथि पनि अरबौँ छ। भनेपछि दुई छिमेकीको अरब अरब जनताको केही नभए पनि एक वार्षिक 1 करोडसम्म मात्र जनता भित्राउन सक्यो भने पनि भारतीय पर्यटकहरू हिन्दू धर्म अलि लम्बो यति मान्छ कि उहाँहरू मानसरोवर कैलाशको लागि। अब मानसरोवर तालमा पुग्नलाई 10 मिनट है भनेपछि उठ्न नसक्ने बुढाबुढीहरूले उठ्छ। अब श्री 5 मिनट है भनेपछि ताल नदेख्दै रुन्छ उनीहरू। यति धर्मप्रति आस्था हुँदो रहेछ। कोही त्यहाँ मर्यो भनेपछि मेरो आमा बुवा शिव भगवान्ले जिम्मा लियो भनेर यति सम्मान हुँदो रहेछ, गर्दो रहेछ। हामी बरु त्यहाँ केही भयो भने बुढाबुढीले त्यहाँ गएर मार्ने भनेर नेपाली उल्टो गर्छ। भारतीय नागरिकहरू त्यहाँ कहिले धेरै मरेको छ, त्यहाँ मऱ्यो भने पनि असाध्यै ठुलो मान्ने ठाउँ तीर्थस्थललाई यहाँ नजरअन्दाजै गर्दैन। यहाँ वार्षिक 50 करोड भारतीय भित्र्याउने त्यो सोचै छैन कि हामीले राख्यो, त्यो सोच्दै सोच्दैन, सुन्दै सुन्दैन। हो, यो एउटा लगानी हो, बिना कारणको बिना दुःखको आफै पैसा लिएर आउँछु, बाटो मात्र हाम्रो बाटो प्रयोग गर्छु भने बापत पनि गरिदिँदैन। मतिगति त यस्तो छ शासकहरूको माथि। अनि हामीले तपाईँको जिल्लामा त्यत्रो पैसा दिने, हाम्रो जिल्लामा के दिएछ, कसले दिएछ, कसको खल्तीबाट दिएछ? दिएन नि त, दिँदैन नि त, दिएको छैन पनि अहिलेसम्म। उनीहरूको आफ्नो हेर न, त्यो कामै नलाग्ने त्यो जापाको दमकको बिउटाहरू त्यो 17 कति अरब खरब छ अरे, त्यो त्यही सिमी अथवा त्यो कर्णाली कोरिडोरमा हालिदिएको भए त आज त मानसरोवर कैलाशमा चाइनाले जान नदिए भने पनि हाम्रै भूगोलबाट दूरदर्शन गर्ने ठाउँ नजिकै छ, त्यहाँनिर दूरदर्शन गर्यो। हजारौँ हजारौँ करोडौँ भारतीय पर्यटक मात्रै लिए भने पनि पैसाको छेल्ले बेल्ले आउने थियो। कर्णालीकै मान्छे मात्र समृद्ध भयो भने राज्यको इज्जत भएन त, नाम रहेन त, होइन? त्यति पनि सोच्दैन त, के गर्ने भाइ अब हामी।
यो विषयमा यहाँ चाहिँ कर्णाली प्रदेशको वन तथा पर्यटन मन्त्री समेत भइसक्नु भएको थियो। यहाँको कार्यकालमा 6 महिना अवधिसम्म जुन नियुक्ति हुँदाखेरि पनि केही विवादहरू निस्किँदा र कार्यकाल 6 महिनासम्म यहाँले मन्त्रीको पदमा बस्नुभयो। त्यहाँ बसिरहँदाखेरि त्यहाँका कर्णालीका पर्यटकीय क्षेत्रहरू, मानसरोवर कैलाशको विषयमा केही पहल कदमहरू गर्नुभयो कि गर्नु भएन?
त्यसमा मैले गरेको थिएँ, जम्मा पैसै हुँदैन रहेछ त्यहाँ। अघिल्लो अघिल्लो मन्त्री 3 वर्ष खाएको साथीहरूको कार्यकालको जम्मा दायित्व मात्र राखिआउँदो रहेछ। त्यो दायित्वलाई पूर्ति गर्दा गर्दै मेरो हातमा त जम्मा 10 करोड पर्यो। त्यो 10 करोडले 10 जिल्लामा के गर्ने, कनिका छर्नु बाहेक अरू केही रहेन। तैपनि त्यहाँबाट माथिलाई अलि सम्बोधन गर्नको लागि मैले एउटा जलयात्राको उ गरौँ, एउटा प्याराग्लाइडिङको पनि उ गरौँ अनि विकास गरौँ भनेर एउटा त्यो बोर्डहरू पनि त्यो वितरण गरेँ हैन। अनि माथि लिमीमा एउटा धर्मशाला बनाउने भने धर्मशाला बनाएको छ, धर्मशाला त सानसानो बनाएको छ, त्यति यद्यपि त्यो राम्रोसँग भएन, बने जस्तो सोचे जस्तो भएन, अझै पनि गर्छु, त्यो गर्छु। तर लिमीबाट यहाँसम्म प्रचार गर्ने नै मेरो पहल हो। फेरि यो जनार्दन शर्मा कमल प्रभाकर शान्ति मन्त्री हुने बेला यहाँ 1 करोड रुपियाँ त्यहाँ जन सहभागितामा आधारित बन्ने एउटा योजना हुन्थ्यो। त्यो योजना हामीले लिमीमा हालेँ। त्यो लिमीमा हालिसकेपछि हामी त्यहाँबाट सिमीकोटमा बाटो जोडिदिएँ हैन। अहिले त्यो जोडिसकेपछि अनि बल्ल हिल्छ सिमीकोटको बाटो, पछि लास्टमा लाजा काजाले जोडिए हो। अनि हामीले त्यो गरिसकेपछि त्यसमा पनि मेरो 1 नम्बरको हात छ हैन। त्यहाँकै जनताहरूले, स्थानीय लिमीवासीहरूले आफूलाई थाहा छ, उनीहरूले यहाँ पहिले हात हाल्ने र पहिले विकास योजना दिने को हो भन्ने कुरा प्रष्ट छ उनीहरूलाई। त्यसो भएकोले अहिले चाहिँ हामीले फेरि पनि त्यो हामी पर्यटकको गन्तव्य सुरु गर्ने, त्यहाँ चाहिँ असाध्य प्रचार गर्ने भन्ने कुरामा कहिले गुरुहरू, कहिले कलाकारहरू, कहिले के लिने हामी कोसिस गरिराखेका छौँ। अहिले हाम्रो प्रचार चाहिँ अब भइराखेको छ अझै पनि। त्यतिखेर मैले त्यहाँ 2 करोड मात्र हालेँ, 2 करोड पनि 1 करोड पछि म निस्किनै बित्तिकै फिर्ता गरिहाल्यो भाइ होइन। नेपाल यस्तै छ। अब एक त कोदेको रोटो भन्छ है, एक त आधा भन्छ, एक त बासी भन्छ कि, त्यस्तै एक त 2 करोड रुपियाँ हालेको त्यही पनि अब निस्किनै बित्तिकै आधा उता फर्काइदियो भने के हुन्छ? स्थिति यस्तो छ। कर्मचारीले राम्रो ढङ्गले साथ दिँदैन, खालि राजनीतिको पक्ष पोषण गर्छ, आफ्नो पार्टीको पक्ष पोषण गर्छ, नेपालको जुनसुकै पार्टीको होस्, हाम्रो भए पनि अर्काको भए त्यो राम्रो ठिक छैन। अनि राम्रो कुराहरूको लागि जोसुकै पार्टीले गरेको राम्रोको लागि समर्थन गरिदिएको हुन्थ्यो, त्यो समर्थनमा छैन। मेरो पनि भिजन चान्चुने छैन, आफ्नो भिजन होइन, कायल पलट गर्ने खालको छ। कर्णालीको तिरै तिरमा सारा त्यो ब्याम्बो रोपौँ भने 6 महिनाले केही गर्दैन। कर्णालीकै त्यो 9-10 किलोमिटर छ राजधानी सुर्खेतमा, 1 किलोमिटरमा 1 कलरको रुख रोपौँ, सेतो 1 किलोमिटर, रातो 1 किलोमिटर, पहेँलो 1 किलोमिटर, हरियो 1 किलोमिटर विदेशबाट ल्याएर रोपौँ भने त्यो पनि गरिदिँदैन है। कायल पलट फरौँ कर्णालीको बिचबाट राजधानी त्यो उसमा मङ्गलगढी चोक सुर्खेतको वीरेन्द्रनगरको, त्यहाँबाट एउटा चाहिँ ड्रागन टाइपको बनाएर यस्तो मानव निर्मित पर्यटकीय गन्तव्य बनाऊ भने त्यो पनि हुँदैन। जुम्लाको गोठीचौर बन्नेमा प्रकृतिको रङ्गशाला बनाऊ, विश्वको सबभन्दा उचाइमा बनाऊ भनेको त्यो पनि हुँदैन भाइ। तर कुरा चाहिँ नछोड्ने
प्रतिनिधि सभामा यहाँ सङ्घीय सदनमा आइसकेपछि हो कि तपाईँ प्रदेश मन्त्री हुँदाखेरि?
नै। तल पनि कुरा उठाएँ, यहाँ पनि कुरा उठाएको छु, अझ उठाइरहन्छु। 2 वर्ष बाँकी छ, 2 वर्ष बढी बढी त्यो यही कुराहरू उठाएको उठाइ गर्ने मेरो काम त्यति हो।
जस्तै हामीले लिमी भ्याली या हुम्लाको माथिल्लो भेगको जुन प्रचार प्रसारको कुरामा त्यसमा चाहिँ हामीले हेर्दाखेरि यहाँ चाहिँ सरकारले भन्दा पनि त्यहाँका निजी केही व्यापारीहरूले र केही मानिसहरूले आफ्नै नजरले गर्दा त्यहाँ केही प्रचार प्रसार गरेको पाइयो।
अब
जस्तै
त्यो अहिलेको त्यो प्रचारको त्यो पछाडिको त्यो एयरलाइन्सको के साथीहरूले दुई चार त्यहाँ के गर्न त्यो खोजेको छ। मेन गर्ने भनेको हामी नै हो। लिमी लाप्चाबाट सडकै लिएर हुम्लामा त्यो सिमीकोटमा सडक जोडिया थिएन
तपाईँको जुन मुद्दा थियो नि त सुरुदेखि चुनाव ताकादेखि अहिलेसम्म सरकारलाई पटक पटक भनिराख्नु भएको छ, तर अझै पनि भन्दाखेरि यो ठाउँमा यो विकास सरकारले गरिदिएको भए यो हुन्थ्यो भन्ने केही छ?
नै। यो सरकार त त्यहाँको विकास हामीलाई थाहा छ, हामीलाई सोधेर मात्र हालिदिएको भए राम्रो हुन्थ्यो। हामीले नसोधेको विकास त के हाल्छ कि हाल्दैन, कहाँ हाल्छ कहाँ हाल्छ, त्यो केही नबन्ने, बनेर फाइदै छैन। हामीलाई सोधेको भए हामी सर्वपक्षीय पनि बसाल्ने थिएँ, सर्वदलीय पनि बसाल्ने थिएँ। हुम्लाको आवश्यकता त हामीलाई थाहा होला नि। मेरो शरीरमा घाउ छ भने त कहाँ दुख्छ, मेरो हात त त्यहीँ जान्छ नि। बिरामी एकतिर छ, डाक्टर अर्कोतिर छ, यहाँ पेटमा औषधि गरौँ भने टाउकोमा सेक्छ, त्यस्तै गर्छ कि अहिलेको सरकार पनि बजेट दिने तरिका त्यस्तै छ। अब पीडा उता कर्णालीमा छ, बजेट दमकमा जापामा टावर बनाउँछ, कहाँ त मिल्छ त।
त्यस्तै हो। म जस्तो मान्ने अरू थुप्रै छ, तिनीहरूलाई नसोधिकन गर्यो भने ठिक छैन, उल्टो जान्छ त्यो। अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट पनि बनाउने सम्भावना छ हाम्रो जिल्लातिर। किन भन्दाखेरि त्यो पर्यटकहरूलाई त्यो ट्विनेटरले त जम्मा त्यो 15, 14, 16 लिन्छ। त्यो अर्को केही नभए पनि यो एटिआर त्यो बुद्धको यतिको जस्तो त्यतिसम्म लिए भने पनि त अलिकति झन् आर्थिक उन्नतिमा फड्को मार्ने एउटा वातावरण बन्थ्यो। त्यस्तो एयरपोर्ट पनि सम्भावना त छ, तर हामीलाई सोध्दैन, सोध्यो भने राजनीति खिचातानी गर्छ। त्यो गरिसकेपछि आश चाहिँ छैन, वर चाहिँ छैन, तर कुरा चाहिँ गरिरहनु बाहेक केही छैन।
जस्तै त्यो विषयहरूमा जस्तै हामीले भनेको हो, सरकारले गर्दैन, हामीलाई सोध्दैन भन्नुभयो। जस्तै तपाईँकै नेतृत्वको सरकार पनि होइन, दलको पनि त छ।
म त्यो भनेको छैन, मैले त्यो भनेको छैन। म कुनै पनि त्यो नराम्रो मान्छे, हाम्रो अध्यक्ष प्रचण्डले नराम्रो गरे भने मुखै भनिदिन्छु, म त्यो डराउँदैन। ओली सोली त्यो देउपा सेउपा प्रचण्ड जो आयो भने म डराउँदै डराउँदैन। यो मिडिया जति हल्ला गरे पनि सुने पनि सुन, उनीहरू केही मान्दैन। मेरो पीडा यहाँ छ, मलाई छ, हुम्लीलाई छ, जुम्लीलाई छ, हिमालीलाई छ। हो त्यहाँ सोधेपछि पो, त्यहाँ गरेपछि, यहाँ दुख्छ भनेपछि, यहाँकै औषधि दिएपछि पो मानौँ ल। मेरै अध्यक्ष हो भनेर को मान्छ? किन मान्ने, किन मान्ने? त्यस कारणले यो हाम्रो अध्यक्षको पालामा फेरि चीनसँग सम्झौता गरे हो, हिल्साको पुल बनाएर सिमीकोटसम्म ल्याउने। यो सरकारले छिटो गर्नु परेन, गर्दैन त। 3 महिना अगाडिदेखि बजेटको पनि कुरा राख्ने चलन थियो। कुरा गरेर सबै मान्यहरूसँग राखेर के चाहियो, के छ तपाईँहरूको भनेर अगाडि नै लिन्थ्यो, त्यो पनि छैन। देशमा त्यस्तो खालको खराब परिस्थिति सिर्जनै भए छैन। त्यस्तो खालको त्यो भूकम्पभन्दा खराब परिस्थिति सिर्जना भएकै थिएन। अध्यादेश ल्याइदियो। हामी छलफल गर्दै गर्दै हाम्रै समितिबाट अर्थमन्त्रीले तानेर लिइहाल्यो। भनेपछि स्थिति यस्तो छ। अब आशा त छैन भाइ, आश छैन। उनीहरूको तयार गरेको बजेट जहाँ जहाँ जेसुकै हाले हाल भने मान्ने होइन, टेर्ने होइन।
जस्तै अहिले नेपालमा सङ्घीयता छ, तीन तहको सरकार छ, सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार। अब राज्यले भनेको छ गाउँ गाउँमा सिंहदरबार भनेको छ। यो व्यवस्था त ल्याइयो, तर चाहिँ अवस्था चाहिँ परिवर्तन हुने रहेनछ भन्ने एउटा आम जनसमुदायमा यो भाष्य निर्माण भएको छ। यसलाई कसरी हेर्नुहुन्छ यो तीन तहको सरकारको तालमेल नमिल्दा?
यो यस्तो हो, यो 3 तह छ नि, 3 तह भनेको धेरै राम्रो तह हो, राजाको सपनामा नभएको तह हो 3 तह सरकार भनेको। कोही कसैको त्यो तहमा के त्यो सपनामा दिमागमा नभएको सरकार हो। यो धेरै राम्रो अहिले युग सुहाउँदो होइन, अहिले लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्थालाई सुहाउने खालको राज्य यो व्यवस्थाको हो 3 तह सरकार। अब यसलाई व्यवस्था अनुसारको अवस्था फेर्नको लागि फेरि पनि छान्नुपर्छ राम्रो राम्रो मान्छे, विवेकशील मान्छे, साझा धारणा दृष्टिकोण राख्ने, आम महिला दलित जनजाति लगायतका पिछडिएको क्षेत्र लगायतका सबै जनसमुदायहरूले बराबर खालको दृष्टिकोण राखेर अगाडि बढ्न सकिने, छिचोलेर जाने, देशको हरेक समस्या साझा समस्यालाई छिचोलेर जाने खालको नेतृत्व र पार्टी छान्नुपर्छ। यो भयो भने क्लियर हुन्छ। फेरि गाँजियो भने, गुल्जियो भने फेरि रिङ्दै घुम्दै उयो रुम्जटारमा पुग्छ र पछि फेरि गाल गरिरहनु पर्ने काम केही नहुने हुन्छ। त्यस कारणले अब सचेत मिसन 84मा आम नेपाली जनसमुदायहरूले सचेतताको साथ आफूले निर्णय राम्रो गर्यो भने तपाईँहरूले रोजेको खोजेको पार्टी र विचार र विकास पाउँछ, निकास पाउँछ, नत्र भने हुँदैन। हजुर, म यो भन्न चाहन्छु।